यो एक्सर्साइज 2.2 क्लास 9 को यो क्वेसन नम्बर 8 हो है। एकजना पसलेले मूल्य अभिवृद्धि कर बाहेक रु 27,500 मा किनेको एउटा सामानको बिक्री गर्ने क्रममा रु 35,000 अङ्कित मूल्य कायम गरेछन्। उक्त मूल्यमा, उक्त मूल्यको मतलब यो 35,000 मा है, 10.5% छुट दिई 13% मूल्य अभिवृद्धि कर लगाई बेच्दा क नम्बरमा भनेको छन् कि मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्छ, यानि एसपी विथ भ्याट। यस कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो, उसलाई नाफा भएको छ कि नोक्सान भएको छन्, कति प्रतिशतमा सोधेको छन्। यहाँबाट हामी प्रतिशत निकाल्ने गर्छौँ है। यदि अङ्कित मूल्यमा नै बिक्री गर्न सकेको भए, कुन मूल्यमा? अङ्कित मूल्यमा नै बिक्री गर्न, यानि जति अङ्कित मूल्य छन् त्यतिकै हामीले के बुझ्ने? विक्रय मूल्य बुझ्ने है। उनलाई कति प्रतिशत नाफा हुन्थ्यो होला पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर सामानको के बुझ्ने? क्रय मूल्य बुझ्ने है। सामानको क्रय मूल्य यानि यो सिपी कति रुपियाँ दिएको छ? आरएस 27,500। त्यसपछि सामानको अङ्कित मूल्य दिएको छ है। अङ्कित मूल्यलाई एमपीले के गर्नुहोस्? डिनोट गरिदिनुहोस्। कति हजार हो यसको? 35,000। त्यसपछि यसको डिस्काउन्ट दिएको छन्, छुट। छुट प्रतिशत यसको कति हो? 10.5%। त्यसपछि भ्याट यानि मूल्य अभिवृद्धि कर कति प्रतिशत एड गरिएको छ? 13% एड गरिएको छ। भने क्वेसन नम्बर कमा भनेको छन् मूल्य अभिवृद्धि कर सहितको मूल्य यानि एसपी विथ भ्याट निकाल्नु छन्। यहाँनिर बुझ्ने, यहाँ अङ्कित मूल्य दिएको छ र यो डिस्काउन्ट दिएको छ। मैले सिकाएको छु अङ्कित मूल्य र डिस्काउन्ट दिएको छ भने के निकाल्ने? पहिला डिस्काउन्ट एमाउन्ट निकाल्ने। के निकाल्ने? डिस्काउन्ट एमाउन्ट यानि छुट रकम निकाल्ने। पहिला यहाँबाट के निकाल्ने? छुट रकम। यो discount, DA means discount amount. त यो छुट रकम निकाल्नको लागि यो एमपी र यो डीलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। त्यहाँनिर लेख्ने एमपी इन्टु के गर्ने? डी गर्ने। यानि अङ्कित मूल्य यसको कति दिएको छ? 35,000 इन्टु यसको डिस्काउन्ट कति पर्सेन्ट हो? 10.5%। पर्सेन्ट हटाइदिने है। 35,000 इन्टु 10.5मा कतिले डिभाइड गरिदिने? 100ले डिभाइड गर्ने। यो दुईटा जिरोलाई के गर्ने? काटिदिने। अब यो दुईटा जिरो काटिसकेपछि बाँकी यहाँनिर यो कति भयो? 350। त्यसपछि 10 पोइन्ट कति? 5। त यो 350 र 10.5लाई एक आपसमा के गर्ने? गुणन गरिदिने है। 350 इन्टु 10 पोइन्ट यो कति गुणन गऱ्यो भने कति आउँछन्?
3675।
कति आयो? 3675। यानि कुनै वस्तुको अङ्कित मूल्य 35,000 पर्छन् र सो वस्तुबाट यदि 10.5% हामीले छुट पायो भने छुट रकम हामीले कति निकाल्यो? 3675। अब यो छुट रकम निकालिसकेपछि मैले के सिकाएको छु? छुट पछिको मूल्य निकाल्ने। त छुट पछिको मूल्यलाई के बुझ्ने? एसपी बुझ्ने। के बुझ्ने? एसपी बुझ्ने। यसलाई यसरी निकाल्ने है, लेख्ने छुट पछिको मूल्य। छुट पछिको मूल्यलाई के बुझ्ने? एसपी को मतलब यो विक्रय मूल्य भयो। यो एसपी निकाल्नको लागि मैले के सिकाएको थिएँ? यो एमपीबाट डिस्काउन्ट एमाउन्टलाई के गर्ने, यानि छुट रकमलाई के गर्ने? घटाउने। त्यसलाई यसरी लेख्ने MP different DA discount amount. यहाँनिर हेर्नु त एमपी यसको अङ्कित मूल्य कति हजार हो? 35,000 माइनस डिस्काउन्ट एमाउन्ट कति हो? 3675। घटाइदिने यहाँबाट।
31,325।
यानि यो 3675 घटाइसकेपछि यो कुन मूल्य भयो? 31,325 जुन छ नि यो विक्रय मूल्य भयो। सो सामानको यो के हुने भयो? विक्रय मूल्य। अब यो यतिमा बिक्री गरिराखेको छ भने नेपाल सरकारको नियम अनुसार यो भ्याट कति पर्सेन्ट? 13%। त अब यहाँबाट के निकाल्ने? भ्याट एमाउन्ट निकाल्नुहोस्। भ्याट एमाउन्ट यानि भ्याट रकम। भ्याट रकम मैले सिकाएको थिएँ एसपी र यो भ्याटलाई दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। त एसपी इन्टु यहाँनिर के गर्ने? भ्याट गर्ने। एसपी कति हो? 31,325 इन्टु यो कति पर्सेन्ट? 13%। 31,325 इन्टु 13 बाई कति लेख्ने? 100। 100ले यसमा डिभाइड गर्नुहोस् त। 0.13ले यो 31,325मा के गर्ने? गुणन गर्ने। 100ले यसमा डिभाइड गरिदियो भने 0.13 र यो 0.13ले 31,325मा के गर्ने? गुणन गर्ने है। 31,325 इन्टु 100ले डिभाइड गरिदियो भने 0 पोइन्ट यो कति? 13 भयो। अब यो 0.13 भइसकेपछि यो 31,325सँग यसलाई के गर्ने? गुणन गर्ने। गुणन गऱ्यो भने कति रकम आउँछन्?
4072.25।
यानि 4072.25 जुन छ नि यो 13%बाट निस्केको रकम हो। यो रकम हाम्रो कुन रकम? भ्याट रकम हो, ठिक छ नि। अब यहाँनिर यो क्वेसन नम्बर कमा के भनेको छ कि मूल्य अभिवृद्धि कर सहितको मूल्य यानि एसपी विथ भ्याट निकाल्नु छन्। एसपी विथ यानि भ्याट सहित सो वस्तुको विक्रय मूल्य। त्यसमा दुईटा कुरो हुन्छन्, एउटा एसपी हुन्छन् र एउटा भ्याट एमाउन्ट हुन्छन् है। त एसपी को यहाँनिर हेर्नु त, एसपी को मतलब यसको विक्रय मूल्य कति निकालेको? 31,325। त यो 31,325 प्लस भ्याट यहाँनिर हेर्नु त कति हो? भ्याट रकम यही नै निकालेको 4072 रुपियाँ कति पैसा? 25 पैसा। 4072 रुपियाँ 25 पैसा। अब यसलाई एड गरिदिनुहोस्,
35,397।
35,000
97 कि 97?
7 2 9,
9।
त्यसपछि यो कति हुन्छन्? 25। यानि भ्याट सहित सो वस्तुको मूल्य कति हुने भयो? 35,397 रुपियाँ कति पैसा? पछि यो आरएस हो है, यो आरएस लेखेको है, 35,397 रुपियाँ 25 पैसा। यो क नम्बरको एन्सर भयो। त्यसपछि ख नम्बरमा आउनुहोस्। ख नम्बरको क्वेसनले के भनेको छ? यस कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस्। हेर्नु त, वस्तुको क्रय मूल्य कति दिएको छ? 27,500। कतिमा बिक्री गरेको छ? 31,325मा। यहाँ हेर्नु त, किनेको मूल्यभन्दा बिक्री गरेको मूल्य बढी छ कि कम छ? बढी छन्। त यस कन्डिसनमा हामीले के बुझ्ने? प्रोफिट बुझ्ने। के बुझ्ने? प्रोफिट बुझ्ने। त क नम्बरको यहाँनिर निकाल्ने प्रोफिट यानि नाफा। त नाफा बराबर हुन्छन् यो एसपीबाट सिपीलाई के गर्ने? घटाउने। त यहाँनिर हेर्नु त, यसको एसपी कति दिएको छ नि? 31,300 कति? 31,325 माइनस सिपी कति हो? 27,500। त 27,500 यसबाट के गर्ने? घटाइदिने।
3225। 3825।
घटायो भने यो कति आउँछन्? 3,225। यानि उक्त 3,825। यानि उक्त कारोबारमा उसलाई नाफा कति भयो? 3,825 रुपियाँ नाफा भइरहेको छ भने कति प्रतिशत नाफा भयो? नाफा प्रतिशत निकाल्नु छ है। नाफा प्रतिशत यहाँ हेर्नुहोस् त, नाफा प्रतिशतको अर्थ हामी यहाँनिर के बुझ्ने? वास्तविक नाफा, रियल प्रोफिट होइन। त यो पी बाई सिपी इन्टु के बुझ्ने? 100%। त यो पी को मतलब हुन्छ नि एक्चुअल प्रोफिट, त्यसमा वास्तविक नाफा उसले कति कमायो। त वास्तविक नाफा उसले कति कमाएको छ? 3825। कुन मूल्यबाट? यो 27,000। त यहाँनिर यो 27,500ले यसमा के गर्ने? डिभाइड गर्ने। गुणा कति पर्सेन्ट? 100%। 100ले यसमा यो दुईटा जिरोले यो दुईटा जिरो काटिदिनुहोस्। क्लियर? यो दुईटा जिरोले यो दुईटा जिरोले काटिदिनुहोस्। यो 3825मा 275ले के गर्ने? डिभाइड गर्ने। कति आउँछन्?
13.9।
यानि उसले कति प्रतिशत नाफा कमाएको छन्? 13 दशमलव यो कति? 9%। यो ख नम्बरको एन्सर भयो। अब ग नम्बरमा आउनुहोस्।
ग नम्बरको क्वेसनले के भनेको छन्, यदि अंकित मूल्यमा नै सामान्य बिक्री गरेको अथवा सामान बिक्री गर्न सकेको भए, यानि जति अंकित मूल्य हुन्छन् त्यतिकै त्यसको के हुन्छन् विक्रय मूल्य। त यहाँनिर यसलाई यसरी लेख्ने, जति अंकित मूल्य यानि जति यसको एमपी हुन्छन् त्यतिकै यसको के हुन्छन् एसपी हुन्छन्। त यहाँनिर हेर्नु त यसको अंकित मूल्य कति दिएको छ 35,000। त यसको अर्थ हामी के बुझ्ने, एसपी बराबर यसको कति हुनु पर्यो 35,000 हुनु पर्यो। त किनेको छ 27,500मा, अब बिक्री गर्यो कतिमा 35,500, यो 35,000मा प्रोफिट भयो कि लस? प्रोफिट भयो। त यहाँबाट के निकाल्ने? प्रोफिट निकाल्ने, नाफा, प्रोफिट यानि नाफा बराबर त यो एसपीबाट सिपीलाई के गर्ने? घटाइदिने। त एसपी त 35,000 हो, माइनस सिपी यसको हेर्नु त कति दिएको छन् 27,000, घटाइदिनु 27,500,
7,500।
कति आयो 7,500। यति नाफा कमायो भने यसको नाफा प्रतिशत निकाल्नु छन्। के निकाल्नु छन्? नाफा प्रतिशत निकाल्नु छन्। त नाफा प्रतिशत बराबर, नाफा प्रतिशत बराबर, त नाफा प्रतिशतको मतलब वास्तविक नाफा। त वास्तविक नाफाको मतलब यो प्रोफिट पी कुन मूल्यबाट नाफा हुन्छ? सिपीबाट। सिपीले के गर्ने? डिभाइड गर्ने। केमा चेन्ज गर्नु छन्? प्रतिशतमा। कतिले गुणन गर्ने? 100ले गुणन गरिदिने। त यहाँनिर हेर्नु त यसको एक्चुअल प्रोफिट कति हो? 7500। सिपी यसको कति हो? 27,000, 27,500 गुणा यो कति? 100। यो 275ले 7500मा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। यानि यो 7500 अब यो कति? 200
27.27।
डिभाइड गर्यो भने यो 27 पोइन्ट, यो डिभाइड गर्यो भने हाम्रो यो कति आउँछन्? 27.27% जुन छ नि उसले के गरेको छन्? नफा कमाएको छन्। यसको एन्सर यही हो है। क्वेसन नम्बर 9 है। एकजना व्यापारीले मूल्य अभिवृद्धि कर बाहेक रु 4000मा किनेर ल्याएको घडी बिक्रीका लागि 25% मूल्य बढाएर अङ्कित मूल्य निर्धारण गरेछ। उक्त घडीमा 12% छुट दिई 13% मूल्य अभिवृद्धि कर लगाउँदा उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत कति रकम बुझाउनु पर्छन्? VAT amount. यदि 5% नोक्सानमा बिक्री गरेको भए मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्थ्यो पत्ता लगाउनुहोस्। यानि यहाँनिर यो दिएको छन् घडीको क्रय मूल्य, घडीको यहाँनिर हेर्नुहोस् सिपी दिएको छन्, कति दिएको छ? रु 4000। अब यो सिपीमा कति प्रतिशत मूल्य बढाएर अङ्कित मूल्य निर्धारण गरेको छन्? 25%। त यहाँबाट निकाल्ने घडीको अङ्कित मूल्य कति प्रतिशत हो? त यही नै यो 4000 प्लस 4000 को कति प्रतिशत? 25%। यसरी गर्ने। यो क्रय मूल्य हो र यो क्रय मूल्यको कति प्रतिशत रकम उसले बढाएको छन्? 25%। 25% बढाएको रकम जुन हुन्छ नि यो 4000मा के गरिन्छ नि? एड गरिन्छ। त्यो एड गर्यो भने त्यो निस्केको मूल्य कुन मूल्य बनेको छन्? अङ्कित मूल्य बनेको छ है। 4000 प्लस 4000 इन्टु 25 यो कति? 100। दुईटा जिरो काटिदिनुहोस्। 40 गुणा यो कति भयो? 25। यो 4000 प्लस यो दुवैलाई गुणन गर्यो भने यो कति आउँछन्? 1000। एड गरिदिनुहोस्, यो कति भयो रु? 5000। यानि सो घडीको अङ्कित मूल्य कति हुने भयो? 5000। अब यो घडीको अङ्कित मूल्य 5000 भइसकेपछि यसमा छुट कति पर्सेन्ट दिएको छ? यानि छुट डी डिस्काउन्ट 12%। मैले सिकाइसकेको छु एमपी र डी आयो भने के निकाल्ने? छुट रकम निकाल्ने है, डिस्काउन्ट एमाउन्ट निकाल्ने है, छुट रकम।
डिए मिन्स डिस्काउन्ट एमाउन्ट हुन्छन्। डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। यहाँनिर हेर्नु त यसको एमपी कति हो? 5000। यसको डिस्काउन्ट कति पर्सेन्ट? 12% है। 5000 गुणा 12% हटायो भने कतिले भाग गर्ने? 100ले भाग गर्ने। कतिले भाग गर्ने? 100ले। यो दुईटा के गर्नुहोस्? जिरो काटिदिनुहोस् है। गुणन गरिदियो भने यो कति आउँछ? 600। यानि 12% छुट दियो भने उक्त घडीमा हामीले कति छुट पाउने हो? 600 रुपियाँ। अब यो 600 रुपियाँ छुट पाइसकेपछि अब के निकाल्ने? घडीको एसपी निकाल्ने, यानि छुट पछिको मूल्य निकाल्ने है। छुट पछिको मूल्य यानि एसपी बुझ्ने, विक्रय मूल्य बुझ्ने है। एसपी मिन्स बी मूल्य, यानि यो अङ्कित मूल्यबाट यो डिस्काउन्ट एमाउन्टलाई के गर्ने? घटाउने है। एमपी माइनस यहाँनिर के गर्ने? यो डिस्काउन्ट एमाउन्टलाई के गर्ने? घटाउने। एमपी यसको कति हो? 5000 माइनस यो कति? 600। घटाइदियो भने यो कति आउँछ? 4400। यो 4400 यो त घडीको विक्रय मूल्य हुने भयो, हो कि होइन? 4400 यो घडीको विक्रय मूल्य भइसकेपछि क नम्बरमा के भनेको छन् कि उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत कति रकम बुझाउनु पर्छन्, यानि भ्याट। अब यहाँनिर हेर्नुहोस् त, यो एसपीमा उसले भ्याट कति प्रतिशत तिरेको छ? 13%। त यो क नम्बरको लागि यहाँ क नम्बरमा निकाल्नुहोस् भ्याट एमाउन्ट, भ्याट रकम है। भ्याट रकम निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने, यानि एसपी इन्टु यहाँनिर के गर्ने? यो भ्याट गर्ने। यहाँ हेर्नु त यसको एसपी हामीले कति निकालेको? 4400। र यसको भ्याट हामी कति तिर्नु पर्यो? 13% है। यो 4400 इन्टु प्रतिशत हटाइदियो भने कतिले भाग गर्ने? दुईटा जिरो काटिदिने, 44मा 13ले गुणन गरिदिने,
572।
यानि 572 रुपियाँ उसले के तिर्छन्? भ्याट रकम तिर्छन् है। यही यसको एन्सर हो। ख नम्बरमा के भनेको छन्? यदि 5% नोक्सानमा बिक्री गरेको भए लस, नोक्सान एल फोर लस कति प्रतिशत भनेको छन्? त्यसपछि यसको सिपी हेर्नुहोस् त, यहाँनिर यो क्रय मूल्य यसको कति दिएको छ? जहिले पनि किनेको मूल्यबाट नाफा र यो के हुन्छन्? नोक्सान हुन्छ भने यहाँबाट हामीले के निकाल्नु पर्यो? विक्रय मूल्य निकाल्नु पर्यो। क्लियर? त यहाँनिर नोक्सान आयो, क्रय मूल्य आयो, विक्रय मूल्य बराबर। यहाँ हेर्नु त, विक्रय मूल्य बराबर यसको सूत्र कति हुन्छन्? क्रय मूल्यमा यो नोक्सानलाई जोडिदियो भने कुन मूल्यको बराबर हुन्छ? एकछिन यहाँनिर हेर्नुहोस् त, नोक्सानको अर्थ यहाँनिर के बुझ्ने? नोक्सान बराबर, यहाँनिर हेर्नुहोस् त, लस बराबर क्रय मूल्यबाट यो बी मूल्यलाई के गर्ने? घटाउने, यही होइन? यहाँबाट हामीलाई बी मूल्य निकाल्नु छन् है। साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छ? यानि यो क्रय मूल्य, र यो प्लस हुन्छ भने यो के हुन्छ? यानि क्रय मूल्यबाट यो नोक्सानलाई के गर्ने? घटाउने। त यहाँनिर हेर्नु त, यसको क्रय मूल्य कति हो? 4000 हो, माइनस यो 4000 को कति पर्सेन्ट? 5% नोक्सान हो। ठिक छ? यहाँनिर यसलाई यसरी निकाल्ने, 4000 माइनस 4000 इन्टु 5 बाई यो कति? दुईटा जिरो काटिदिनुहोस्। त यो 40 गुणा यो कति? 5। यानि यो 4000 माइनस 5 चौका 20, यो कति भयो? 200। घटाइदिनुहोस्, यो कति आयो? यानि सो वस्तुको विक्रय मूल्य कति हुने भयो? 3800 रुपियाँ हुने भयो। सो वस्तुको विक्रय मूल्यको मतलब एसपी, के बुझ्ने यहाँनिर? एसपी। सो वस्तुको विक्रय मूल्य कति हुने भयो? 38। अब 3800मा हुन्छ भने यसको मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नु छन्, एसपी विथ भ्याट निकाल्नु छन्। यहाँनिर के निकाल्नु छन्? एसपी विथ भ्याट। त मैले सिकाएको छु यसमा कतिवटा एमाउन्ट हुन्छन्? दुईटा हुन्छन्, एउटा एसपी यानि विक्रय मूल्य र एउटा हुन्छन् भ्याट एमाउन्ट यानि भ्याट रकम। त एसपी यसको कति निकालेको? 3800। 3800को कति पर्सेन्ट हुनु पर्यो? 13%। जुन यो 3800को 13% जुन हुन्छ नि, यो के हुन्छन्? भ्याट एमाउन्ट हुन्छन् है।
यसलाई यसरी लेख्ने, 3800 प्लस 3800 गुणा 13 बाई कति लेख्ने? 100। दुईटा जिरो काटिदिनुहोस्, 38मा 13ले गुणन गरिदिने है।
494।
38 गुणा यो कति भयो? 13 भयो। अब यो 38 गुणा 13 भइसकेपछि यो 3800 प्लस यो दुवैलाई गुणन गऱ्यो भने यो 400 कति भयो? 94। अब यो दुवैलाई के गर्ने? जोडिदिने है।
4294।
यानि भ्याट सहित सो घडीको मूल्य कति हुन्छन्? 4294। कुन कन्डिसनमा? जुन कन्डिसनमा त्यसको लस कति पर्सेन्ट हो? 5% लस छ भने सो घडीको यो भ्याट सहितको मूल्य कति हुने भयो? 4294 रुपियाँ। यसको एन्सर यही हो है।